कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। पवित्र शिव महापुराणको कथा अन्तर्गत आजको प्रसङ्गमा हजुरहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, आजको दिनबाट शिव महापुराण अन्तर्गतको उमा संहिताका पावन कथाहरूलाई श्रवण गर्न गइराखेका छौँ। हृदयमा उमाशंकर भगवानलाई विराजमान गराएर यो पावन कथालाई श्रवण गरौँ। जसले रजोगुणको आश्रय लिएर समग्र संसारको सृष्टि गर्नुहुन्छ, सत्वगुण सम्पन्न भएर पालन पोषण गर्नुहुन्छ र तमोगुण सम्पन्न भएर संहार गर्नुहुन्छ तथा यी तीनवटै गुणबाट यथार्थमा अलग रहेर आफ्नो रूपमा अवस्थित रहनुहुन्छ। उहाँ आनन्द स्वरूप अनन्त ज्ञानका माध्यमद्वारा मात्रै जान्न सकिने निर्मल र पूर्ण ब्रह्म भगवान शिवलाई कोटि कोटि नमस्कार छ। उहाँले सृष्टिको समयमा ब्रह्मा पालन गर्दाका समयमा विष्णु र संहारको समयमा रुद्रको रूप धारण गर्नुहुन्छ तथा सधैँ सात्विक भावमा रहेर आराधना गर्दा प्रत्यक्ष रूपमा दर्शन दिनुहुन्छ। शौनकादि 88,000 ऋषिमुनीश्वरहरूले भन्नुभयो, हे ज्ञानी वेदव्यासका शिष्य सूत, तपाईलाई नमस्कार छ। यसभन्दा पहिले तपाईले हामीलाई कोटि रुद्र नाम भएको चौथो संहिताका विषयमा सुनाउनुभयो। अब उमा संहिता अन्तर्गत रहेका अनेकौं प्रकारका प्रसङ्गले परिपूर्ण भगवान शिवका जे जति लीला रहेका छन् तिनीहरूका विषयमा यथार्थमा बताइदिनुहोस्। तब सूतजी महाराजले भन्नुभयो, भगवान शिवको मङ्गलदायक चरित्र ज्यादै अलौकिक भएकाले यो भोग र मुक्ति प्रदायक रहेको छ। हजुरहरूले उहाँका चरित्रका विषयमा सुन्नुहोस्। प्राचीन कालमा व्यासजीले सनत कुमारसँग यही प्रश्न गर्नुभएको थियो। त्यसको जवाफ दिने सिलसिलामा उहाँले भगवान शिवको चरित्रका विषयमा विस्तारमा बताउनु भएको थियो। त्यस समयमा सन्तान प्राप्त गर्ने अभिलाषा लिएर श्री कृष्णले हिमालय पर्वतमा गएर उपमन्युलाई भेटेपछि बताएको विधि अनुसार भगवान शिवलाई प्रसन्न गराउनका लागि तपस्या गरेको तपस्याबाट ज्यादै प्रसन्न भएर पार्वती, कार्तिकेय र गणेशसँगै भगवान प्रकट हुनुभएको तथा श्री कृष्णले उहाँको स्तुति गर्दै वरदान मागेको प्रसङ्ग सुनाइसकेपछि सनत कुमारले भने, श्री कृष्ण का यस प्रकारका कुरा सुनेपछि भगवान शिवले उनीसँग भन्नुभयो, तिम्रो अभिलाषा निश्चित रूपमा परिपूर्ण हुनेछ। तिमीलाई साम्बका नामले प्रसिद्ध एउटा ज्यादै बलवान पुत्र प्राप्त हुनेछन्। एक समयमा मुनिहरूले सूर्यलाई तिमी मनुष्य योनिमा उत्पन्न हुनेछौ भनेर श्राप दिएका थिए। यसै कारण तिनै सूर्य तिम्रा पुत्रका रूपमा उत्पन्न हुनेछन्। यसरी भगवान शिवबाट वरदान प्राप्त गरेपछि श्री कृष्णले अनेकौं प्रकारका स्तुतिद्वारा उहाँलाई प्रसन्न गराउनुभयो। त्यसपछि आफ्ना भक्तमा ज्यादै प्रेम भाव राख्ने पार्वतीले प्रसन्न भएर श्री कृष्णसँग भनिन्, म तिमीबाट ज्यादै प्रसन्न भएकी छु, यसै कारण तिमी मबाट आफ्नो अभिलाषा अनुसारको वर स्वीकार गर, जुन पृथ्वी लोकमा ज्यादै दुर्लभ रहेका छन्। तब श्री कृष्णले भन्नुभयो, यदि मबाट प्रसन्न भएर मलाई वरदान दिन चाहनुहुन्छ भने ममा गुरुजनहरूप्रति द्वेषभाव उत्पन्न नहोस्, त्यस्तै गरेर मलाई गुरुजनहरूको पूजन गर्ने सौभाग्य प्राप्त भइरहोस्। म जहाँ जाँदा पनि सबै प्राणीप्रति मेरा मनमा अनुकूल भाव उत्पन्न होस्, सकारात्मक भाव उत्पन्न होस्। तपाईँको दर्शनका प्रभावले मेरा सन्तान उत्तम हुन्। मैले अनेकौं यज्ञ गरेर इन्द्रसहितका देवतालाई सन्तुष्ट गराउन सकूँ तथा हजारौं सन्यासी र अतिथिहरूलाई सधैँ आफ्नो घरमा श्रद्धापूर्वक भोजन गराउन सकूँ। मेरो आफ्ना बन्धुबान्धवप्रति सधैँ प्रेमभाव रहोस् र म सधैँ सन्तुष्ट हुन सकूँ। श्री कृष्णचन्द्रका यस प्रकारका कुरा सुनेपछि अभिलाषा अनुसारको वरदान दिने पार्वतीले ज्यादै आश्चर्यचकित हुँदै भनिन्, तिम्रा यी सबै अभिलाषा परिपूर्ण हुनेछन्, तिम्रो कल्याण होस्। यसरी श्री कृष्णप्रति कृपा गर्दै अभिलाषा अनुसारको वरदान दिएपछि पार्वती सहित भगवान शिव त्यहाँबाट अन्तर्धान हुनुभयो। त्यसपछि श्री कृष्णले उपमन्युलाई प्रणाम गरेर आफूले वरदान प्राप्त गरेको प्रसङ्ग यथार्थ रूपमा सुनाइसकेपछि ती मुनिले भने, यो समग्र संसारमा भगवान शिव बाहेक अरू कुनै महादानी देवता छैन भने रिस उठेको समयमा उहाँ जस्तो अति रिसवानहरू कोही पनि छैन। यसै गरी भगवान शिव दान, तपस्या, शक्ति र स्थिरतामा सबैभन्दा माथि हुनुहुन्छ। यसै कारण तिमी भगवान शिवका अलौकिक ऐश्वर्यका विषयमा सधैँ श्रवण गर्ने गर। यसपछि उपमन्युबाट भगवान शिवको महिमाका विषयमा विस्तारमा सुनेपछि श्री कृष्ण ती मुनिलाई नमस्कार गरेर भगवान शिवको स्मरण गर्दै आफ्नो द्वारकामा जानुभयो। यो संसारमा पाप कर्ममा ज्यादै आसक्त भएका जुन जीव नरकमा पर्दछन् तिनीहरूका विषयमा संक्षेपमा बताउँछु। परस्त्री अथवा परपुरुषलाई प्राप्त गर्ने अभिलाषा राख्नु, अर्काको धन आफ्नो बनाउने चाहना गर्नु, मनमा अरूको अपकार हुने विचार गर्नु र आफूले गर्न नहुने काममा लाग्ने प्रयास गर्नुलाई चार प्रकारको मानसिक पाप कर्म भनिन्छ। यसै गरी अनावश्यक कुराको पछि लाग्नु, झुटो बोल्नु, नमिठो बोल्नु र अर्काको कुरा काट्नुलाई वचनद्वारा हुने चार प्रकारको पाप भनिन्छ। यसरी नै खान नहुने कुरा खानु, प्राणीहरूको हिंसा गर्नु, अनावश्यक कार्यमा उत्साहपूर्वक लाग्नु र अर्काको धन खोज्नुलाई शरीरबाट हुने चार प्रकारको पाप भनिन्छ। यसरी मन, वचन र शरीरबाट सम्पन्न हुने 12 प्रकारका पाप कर्म हुन्छन्, जसले सांसारिक सागरबाट सधैँका लागि मुक्त गरिदिनुहुने भगवान शिवमा दुई स्वभाव राख्दछन् तिनीहरू सबै नरकरूपी समुद्रमा पर्दछन्। उनीहरूलाई धेरै ठुलो पाप लाग्दछ। जसले भगवान शिवको ज्ञानको उपदेश दिने तपस्वी गुरुहरू र माता पिताको निन्दा गर्दछन् तिनीहरू नरकमा पर्दछन्। यसै गरी गुरुजनहरूको हत्या गर्ने, मदिरा पान गर्ने, स्वर्णको चोरी गर्ने, त्यस्तै गरेर गुरुकी पत्नीलाई आँखा लगाउने तथा यी चार प्रकारका कार्य गर्नेसँग मित्रता गाँस्ने पाँचौं श्रेणीको पापी हो तथा यिनीहरू सबैलाई महापातकी भनेर भनिन्छ। जसले रिस, लोभ, डर र द्वेषका कारणले गुरुजनहरूको वध गर्ने अभिप्रायले धेरै चित्त दुख्ने कुरा गर्दछ त्यसलाई हत्यारा भनिन्छ। जसले गुरुलाई आमन्त्रण गरेर उनलाई कुनै वस्तु नदिएर फेरि अपमान गरेर फर्काउँछ भने त्यसलाई पाप लाग्दछ। त्यस्तै गरेर गुरुलाई कुनै वस्तु दिएर फेरि फिर्ता लैजान्छ भने, जसले दोष नभएको मनुष्यलाई दोष लगाउँछ भने पनि त्यो ब्रह्म हत्या समान रहेको छ। जसले पूर्ण सभामा तटस्थ भएर बसेका व्यक्तिलाई आफ्नो विद्याको अभिमान गरेर अपमानित गर्ने प्रयास गर्छ त्यसलाई पनि ब्रह्म हत्याको पाप लाग्दछ। जसले अरूमा भएको गुणको यथार्थमा विरोध गरेर आफैले आफूलाई सर्वोत्कृष्ट भएको सिद्ध गर्ने प्रयास गर्छ त्यो पनि निश्चित रूपमा ब्रह्म हत्या हो। त्यस्तै गरेर जसले गोरु लागेको गाई र आफ्नो गुरुबाट उपदेश ग्रहण गरिरहेको व्यक्तिको कार्यमा व्यवधान उत्पन्न गराउँदछ त्यसलाई पनि ब्रह्म हत्याको पाप लाग्दछ। जसले देवता, गुरु र गौशालाको प्रयोगका लागि दिएको जमिन आफ्नो बनाउँछ त्यसलाई पनि ब्रह्म हत्या गरेको पाप लाग्दछ। यसै गरी देवता र गुरुको धन खोज्नु तथा अन्याय गरेर धन आर्जन गर्नुलाई पनि ब्रह्म हत्या समानकै पातक सम्झनु पर्दछ। यदि कसैले व्रत, नियम र यज्ञ आरम्भ गरेर बिचैमा छोडिदिन्छ र पञ्च महायज्ञ गर्दैन त्यसलाई मदिरा पिए बराबरको पातक लाग्दछ। यसै गरी आफ्ना माता पितालाई परित्याग गर्नु, झुटो साक्षी बक्नु, भगवान शिवका भक्तलाई मांस भोजन गराउनु अथवा खान नहुने खानेकुरा खानुलाई पनि ब्रह्म हत्या बराबर बताइएको छ। यसरी नै वनमा रहेका अपराधविहीन प्राणीको वध गर्नुलाई पनि ब्रह्म हत्या नै बताइएको छ। यसै कारण सज्जन मनुष्यले अरूको धनलाई माटो जस्तै सम्झेर त्यो धार्मिक कार्यमा प्रयोग गर्नु हुँदैन अथवा अन्य कुनै पनि कार्यमा अर्काको धन प्रयोग गर्नु हुँदैन। जसले गाई हिँड्ने बाटो, वन र गाउँमा आगो लगाउँछ त्यसलाई पनि ब्रह्म हत्याको पाप लाग्दछ। यसै गरी गुरुको धन खोज्नु, पैतृक सम्पत्ति बाँडफाँड गर्दा पक्षपात गरेर आफूलाई धेरै पार्नु, धेरै घमण्ड र रिस गर्नु, पाखण्ड फैलाउनु, उपकार गर्नेको अपकार गर्नु, विषय वासनामा ज्यादै आसक्त हुनु, कन्जुस्याइँ गर्नु, महात्मामा द्वेषभाव राख्नु, परस्त्री परपुरुषसँग सम्बन्धमा रहनुले पनि ब्रह्म हत्या समानको महापाप लाग्दछ।
उत्तम कुलकी कन्यालाई कलङ्कित बनाउनु, यज्ञ, बगैँचा, सरोवर, स्त्री र पुरुषको व्यापार गर्नु, तीर्थयात्रा, उपवास, व्रत र व्रतबन्ध लगायतका कर्महरू नगर्नु जस्ता कर्म जसले गर्दछन् यसबाट पनि महापाप लाग्दछ। त्यस्तै गरेर स्त्री पुरुषमा ज्यादै आसक्त हुनु, त्यस्तै गरेर आफूले कुनै पनि कर्म नगरिकन स्त्रीहरूलाई धेरै दुःख दिएर उनीहरूको आर्जनबाट खानु, त्यस्तै गरेर छल गरेर परस्त्रीलाई भुलाउनु, ब्रह्मचर्यको नियम पालना नगर्नु, अर्काको आचरण गर्नु, शास्त्रहरूको अध्ययन नगर्नु, अनावश्यक तर्क गर्नु, देवता, अग्नि, गुरु, ज्ञानी र गुरुजनको निन्दा गर्नुले पनि महापाप लाग्दछ। पितृको श्राद्ध र देवताको यज्ञ नगर्नाले महापाप लाग्दछ। आफूले गर्नुपर्ने कर्म परित्याग गर्नाले पनि ब्रह्म हत्या लाग्दछ। खराब स्वभाव अपनाउनु, पाप कर्ममा मात्र लागिरहनु र झुटो बोल्नु जस्ता पाप गर्ने मनुष्यहरूलाई उपपातकी भनिन्छ। जुन मनुष्यले गाई, गुरु, स्वामी, मित्र र तपस्वीको कार्यमा व्यवधान उत्पन्न गराउँदछ त्यो निश्चित रूपमा नरकमा पर्दछ। जसले गुरुजनहरूलाई दुःख दिन्छ उनीहरूको हत्या गर्ने अभिप्रायले हतियार उठाउँछ, जसले द्विज भएर पनि अनावश्यक कर्महरू गर्दछ, जसले काम वासनाका वशमा परेर मदिरा पान गर्दछ, जो पाप कर्म, रिस र हिंसा प्रेमी छ, जसले गाईको गोठ, अग्नि, जल, सार्वजनिक सडक, रुखको फेद, बगैँचा र देवताको मन्दिरका नजिकमा मलमूत्र परित्याग गर्छ, जसले बाँस, इँटा, ढुङ्गा, काठ लगायत प्रयोग गरी सार्वजनिक बाटो अवरुद्ध गर्छ, अर्काको खेतसहितको सीमा परिवर्तन गर्छ, छल कपट गरेर शासन गर्छ, जो कपटपूर्ण कार्यहरूमा मात्र लागिरहन्छ, जसले ठगेर ल्याएको अन्न र वस्त्र उपयोग गर्छ, जसले स्त्री, पुत्र, मित्र, बालक, वृद्ध, दुर्बल, बिरामी, सेवक, अतिथि तथा बान्धवलाई भोकै राखेर आफूले मात्र खान्छ, जुन आफ्ना इन्द्रियहरूलाई वशमा राख्न असक्षम मनुष्यले आफैले स्वीकार गरेका नियमहरू फेरि आफैले परित्याग गर्दछ, जो सन्यास लिएर पनि फेरि घरमै बस्दछ, जसले शिवलिङ्गमाथि प्रहार गर्छ, ज्यादै रिसाएर गौमातालाई कुटेर पीडा दिन्छ, जसले दुर्बल पशुहरूको पालन पोषण गर्दैन र धेरै भारी बोकाएर तिनीहरूलाई पीडित गराउँछ, त्यसलाई एउटी गाईको हत्या गरे बराबरको पाप लाग्दछ र त्यो चरम दुःख प्राप्त गर्नका लागि नरकमा पर्दछ। यसै गरी जुन पापी मनुष्यले गोरुको बन्ध्याकरण गर्दछ र थारो गाईलाई जोत्दछ त्यो नरकमा पर्दछ। जसले आशा गरेर आफ्नो घरमा आएका भोक, तिर्खा र परिश्रमले पीडित भएका र आफूबाट अन्न पाउने आशा गरेका अतिथि, अनाथ, स्वतन्त्र, दुखी, बालक, वृद्ध, दुर्बल र बिरामीप्रति दया गर्दैन, त्यो अविवेकी नरकमा पर्दछ। मनुष्यको मृत्यु हुँदा उसले आर्जन गरेको यहीँ रहन्छ र उसका बन्धुबान्धवले उसलाई श्मशान घाटसम्म लैजान्छन् भने उसले गरेका पाप र पुण्य मात्र परलोकसम्म जाने उसका जीवनसाथी हुन्। जसले आफ्नो सीमा नागेर स्वेच्छाले कर उठाउँछ, अरूलाई दण्ड दिने कार्यमा धेरै रुचि राख्दछ, त्यो राजालाई नरकमा यमदूतले तातो तेलमा पकाउँछन्। जुन राजाको राज्यमा प्रजा भ्रष्टाचार, आफ्नो चाहना अनुसार दाम दिएर राम्रो सामान लिने अधिकारी र चोर डाँकाबाट धेरै पीडित हुन्छन्, त्यो राजालाई नरकमा यमराजका दूतले तेलमा हालेर पकाउँछन्। जुन पाप परस्त्रीसँग सहवास र चोरी गर्ने मनुष्यलाई लाग्दछ त्यही पाप राजालाई पनि लाग्दछ। त्यस्तै कर्म गर्यो भने जसले सज्जनलाई चोर र चोरलाई सज्जन सम्झन्छ तथा विचार नगरी अपराध नगर्नेलाई मृत्युदण्ड दिन्छ, त्यो राजा नरकमा पर्दछ। यसै गरी अर्काको धनको ज्यादै सानो अंश मात्र चोर्ने मनुष्य नरकमा पर्दछ। यस्ता पाप गर्ने मनुष्यले मृत्युपछि आफूले गरेको पाप भोग्नका लागि नयाँ शरीर प्राप्त गर्दछ, जसमा सबै आकार अभिव्यक्त रहेका हुन्छन्। यसै कारण यसभन्दा पहिले बताइएका पापको प्रायश्चित्त गर्नुपर्दछ। यदि प्रायश्चित्त गरिएन भने यो भोग नगरेसम्म 100 करोड वर्षमा पनि नष्ट हुँदैन। जसले मन, वचन र शरीरबाट आफूले पाप गर्दछ अथवा अरूबाट पाप कर्म गराउँछ तथा कसैले गरेको पाप कर्मको समर्थन गर्छ भने त्यो पनि नरकमा पर्दछ। मनुष्य चार प्रकारका पापले यमराजको लोकमा जान्छन्। यो यमराजको लोक धेरै डरलाग्दो भए तापनि सबै जीव वा शरीर धारण गर्नेले बाध्यतावश त्यहाँ जानै पर्दछ, किनकि यो संसारमा आफूले गरेको कर्मफलको अनिवार्य रूपमा भोग्नै पर्दछ। सांसारिक जीवहरूमध्ये जुन राम्रो कर्म गर्ने, शान्त चित्त सम्पन्न र दयालु छन्, तिनीहरू आनन्दसँग यमराजको पूर्वी ढोकामा जान्छन् तथा जो पाप कर्ममा ज्यादै आसक्त दान नगर्ने छन् तिनीहरू धेरै डरलाग्दो दक्षिण मार्गबाट यमराजको लोकमा जान्छन्। यो मनुष्य लोकभन्दा 86 योजन टाढा अनेकौं प्रकारको रूपले परिपूर्ण भएको यमलोक रहेको छ। यो संसारमा पुण्य कर्म गर्ने मनुष्यहरूले त्यो लोक नजिकै रहेको अनुभूति गर्दछन्, तर धेरै डरलाग्दो मार्गबाट जाने पापीहरूका लागि त्यो लोक धेरै टाढा रहेको छ। त्यहाँ जाने मार्गमध्ये कतै तीखा काँडा रहेका छन् भने कहीँ तातो गिटी छरिएको छ तथा त्यो बाटोमा कहीँ छुराको धार जस्ता तीखा ढुङ्गा ओछ्याइएको छ र कहीँ दलदले हिलो फैलिएको छ। हामीले गरेको पाप अनुसार त्यहाँ यातना पनि धेरै र थोरै हुन्छन् भने यमलोक जाने कुनै बाटोमा फलामको सुई जस्तै तीखा किला पनि गाडिएको छ। जसले आफ्नो जीवनमा कहिल्यै दान गरेको छैन तिनीहरूले मात्र यस प्रकारको दुःख पाउने भएकाले सुख प्राप्त गर्ने आशा लिएर त्यो बाटामा जान्छन्। जसले पहिले आफ्नो बाटा खर्चका रूपमा दान गरेका छन् तिनीहरू आनन्दपूर्वक यमलोक जान्छन्। यस प्रकारको दुःख सहेर पापीहरू यमलोकमा पुगेपछि यमराजलाई तिनीहरूका विषयमा जानकारी दिन्छन्। उनको आज्ञा अनुसार दूतले ती पापीहरूलाई यमराजको अगाडि लगेर उभ्याउँछन्। त्यहाँ जति पनि शुभ कर्म गर्ने मनुष्य रहेका हुन्छन् तिनीहरूलाई यमराजले आदरपूर्वक आसन, पाद्य र अर्घ्य दिएर सम्मानजनक व्यवहार गर्दै वेदमा बताइए अनुसारको कर्म गर्ने तपाईँहरू धन्य हुनुहुन्छ। जसले अलौकिक सुख प्राप्त गर्ने अभिलाषा लिएर पुण्य कर्म गरेको छ, यसै कारण तपाईँहरू अप्सराहरूको भोगले परिपूर्ण भएको तथा आफ्ना अभिलाषा अनुसारका सबै पदार्थहरू प्राप्त हुने स्वर्गलोकमा जानुहोस् तथा त्यहाँ अलौकिक भोगलाई उपभोग गरेर अन्तमा पुण्य सकिएपछि जुन केही मात्रामा पाप कर्म बाँकी रहन्छ त्यो यहाँ आएर भोग्नुहोला भनेर भन्दछन्। जो धर्मात्मा मनुष्य छन् ती यमराजका मित्र भएको अनुभूति हुन्छ। तिनीहरूले यमराजलाई शान्त धर्मराजका रूपमा देख्दछन्। तर जो ज्यादै क्रूर कर्म गर्नेछन् तिनीहरूले यमराजलाई ज्यादै डरलाग्दो रूपमा देख्छन्। उनीहरूको दृष्टिमा यमराजको अनुहार दाराका कारणले धेरै डरलाग्दो भएको अनुभूति हुन्छ। उनका आँखा छड्के आँखी भौँ सम्पन्न भएको अनुभूति हुन्छ। उनको कपाल माथितिर उठेको हुन्छ भने दारी जुङ्गा लामा लामा हुन्छन् तथा ओठहरू माथितिर फडफडाइरहेका हुन्छन्। उनका हात 18वटा हुन्छन् भने उनी धेरै रिसाहा र कालो कोइलाको थुप्रो जस्तै देखिन्छन्। उनका हातमा सबै प्रकारका अस्त्र शस्त्र रहेका हुन्छन्। उनले सबै किसिमका दण्डको डर देखाउँदै ती पापीहरूलाई गाली गरिरहन्छन्। उनी धेरै ठुलो भैँसीमा सवार भएका रातो वस्त्र र रातो माला धारण गरेकाले धेरै अग्लो पर्वत जस्तै देखिन्छन्। उनका आँखा दन्किरहेको आगो जस्तै प्रज्वलित देखिन्छन्। उनका शब्द प्रलयका समयको मेघ जस्तै डरलाग्दा हुन्छन्। उनका नजिकमा प्रलयका समयका अग्नि जस्तै प्रभावशाली काल उभिएका हुन्छन्। यी कालो कोइला जस्ता काल धेरै डरलाग्दा शनिश्चर पनि हुन्। त्यहाँ यिनी बाहेक मारी, उग्र महामारी, धेरै डरलाग्दी कालरात्रि, अनेकौं प्रकारका रोग तथा ज्यादै डरलाग्दा देखिने कुष्ठरोग शरीर धारण गरेर हातमा भाला, त्रिशूल, अङ्कुश, पासो, चक्र र खड्ग लिएर उभिएका हुन्छन्। यसै गरी वज्र जस्तै मुख भएका रुद्रहरू किनारामा छुराको धार झैँ भएका काँठ, ठोक्रो र धनुष लिएर उभिएका हुन्छन्। ती सबै अनेकौं प्रकारका हतियार धारण गर्ने धेरै वीर र डरलाग्दा छन्। यिनी बाहेक शरीरको कान्ति कालो कोइला जस्तै भएका अनेकौं वीर यमदूत सबै प्रकारका अस्त्र शस्त्र लिएर उभिएका हुन्छन्। यस प्रकारको समूहले घेरिएका यमराज तथा डरलाग्दा चित्रगुप्तलाई पापीहरूले देख्दछन्। यमराजले ती पापीहरूलाई धेरै धेरै गाली गर्छन् भने चित्रगुप्तले धर्ममय वचनले तिनीहरूलाई सम्झाउने प्रयास गर्दछन्। त्यसपछि यमराजका दूतले वज्रले ठुला ठुला रुख ढाले जस्तै गरी पापीहरूलाई तताएर धेरै तातो बनाएका ढुङ्गामा पछारिदिन्छन्। त्यस समयमा शरीर जर्जर भएको शरीरधारी जीवको कानबाट रक्त बग्न थाल्दछ। ऊ मूर्छित भएर लड्दछ। त्यसपछि हावामा राखेर ती यमदूतले फेरि त्यसलाई होसमा ल्याउँछन् र त्यसको पापको शुद्धिका लागि उसलाई नरकरूपी समुद्रमा हालिदिन्छन्। पृथ्वीभन्दा तल नरकका सातवटा तला रहेका छन्, जुन सातौं तलाको अन्तमा डरलाग्दो अन्धकार फैलिएको छ। यसको पहिलो तलालाई घोरा, त्यसभन्दा तल रहेको दोस्रो तलालाई सुघोरा, तेस्रोलाई अति घोरा, चौथोलाई महाघोरा, पाँचौंलाई घोर रूपा, छैटौंलाई तलातल, सातौंलाई भयानक, आठौंलाई कालरात्रि, नवौंलाई भयोत्कटा, त्यसभन्दा तल रहेको दशौंलाई चण्डा, त्योभन्दा तलकोलाई महाचण्डा, त्योभन्दा तलकोलाई चण्डकोलाहल, त्योभन्दा तलकोलाई चण्डहरूकी नायिक प्रचण्डा नायिका, त्यसभन्दा तलकोलाई नरकहरूकी नायिका क्रमबद्ध रूपमा पद्मा, पद्मावती, भीता र भीमा। 18औं तलालाई कराला, 19औं तलालाई विकराला, 20औं तलालाई नगर कोटी वज्र, 21औं तलालाई त्रिकोणा, 22औं तलालाई पञ्चकोणा, 23औं तलालाई सुदीर्घ, 24औं तलालाई अखिलार्दिता, 25औं तलालाई समा, 26औं तलालाई भीमबला, 27औं तलालाई भीमा र 28औं तलालाई दीप्तप्रिया भनिन्छ। यसरी मैले तिमीलाई ज्यादै डरलाग्दो नरकका तलाका विषयमा बताइदिएँ। यी पापीहरूलाई यातना दिने ठाउँ हुन् तथा यी तलाहरूका सिलसिलाबद्ध रूपमा पाँच पाँच नायक रहेको बुझ्नु पर्दछ। तिनीहरूमध्ये सबैभन्दा पहिलो रौरव नरक हो, जहाँ पुगेपछि शरीर धारण गरेको जीव धरधरी रुन थाल्दछ। यसपछि महारौरव रहेको छ। यसको पीडा भोग्दा महान महान व्यक्तिहरू पनि धरधरी रुन्छन्। यसपछि चिसो र तातो नाम भएका नरक रहेका छन्, शीत र उष्ण नाम गरेका नरकहरू। यसपछि सुगर नाम भएको नरक छ। रौरवदेखि सुगरसम्मका पाँचवटा नरकलाई नायक बताइएको छ। यसपछि क्रमबद्ध रूपमा सुमहा तीक्ष्ण सञ्जीवन महातम विलोम विलोप कण्टक तीव्र वेग कराल विकराल प्रकम्पन लगायतका मलात हालाहल विरूप स्वरूप मयानुगैक पाद चिवर र तम लगायतका सयौं नरकहरू रहेका छन्। यस प्रकारले यी 28 नरक र सिलसिलाबद्ध रूपमा तिनीहरूका पाँच पाँच नायक हुने बताइएको छ। 28 तलाका सिलसिलाबद्ध रूपमा रौरव लगायत पाँच पाँच नायक हुने बताइएको छ। यी सबै नरकका स्वरूपहरू हुन्। यसपछि पहिले बताइएका 28लाई छाडेर लगभग 100 नरक भएको मानिन्छ र 140 नरकहरूको महानरक मण्डल हुने बताइएको पाइन्छ। यी ज्यादै पीडादायक नरकहरूमा पापी जीवहरूले धेरै ठुलो यातना भोग्नु पर्दछ। जो असत्य आगम अर्थात् पाखण्डीहरूको झुटो शास्त्रमा लागेको हुन्छ, जसले वैदिक मतलाई छोडेर यत्तिकै आफैले मन लाग्दो मत बनाएर शास्त्रको व्याख्या गरेका हुन्छन्, तिनीहरूका पछि लाग्नेहरूलाई द्विजिह्व नाम भएका नरकमा पर्नुपर्छ। जिब्रोको आकारको आधा कोस फैलिएको धेरै तिखो हलोले त्यसलाई यातना दिन्छ। जुन दुष्ट मनुष्यले आफ्ना माता पिता र गुरुलाई गाली गर्दछन्, त्यसको मुखमा किरा सम्पन्न विष्ठा हालेर धेरै पिटिन्छ। जुन मनुष्यले भगवान शिवको मन्दिर, बगैँचा, पोखरी, कुवा र गुरुका स्वामित्वमा रहेको ठाउँमा व्यवधान उत्पन्न गराएर त्यहाँ आफ्नो इच्छाअनुसार घुम्छ, त्यसलाई अनेकौं प्रकारका धेरै डरलाग्दा कोलले पेलेर पकाइन्छ तथा त्यो प्रलय नभएसम्म नरकरूपी अग्निमा पाकिरहन्छ। त्यस्तै गरेर परस्त्रीसँग सहवास गर्ने पुरुष परपुरुषसँग सहवास गर्ने स्त्रीलाई पनि त्यसरी नै यातना दिइन्छ। त्यो पुरुष आफ्नो पहिलेको जस्तै शरीर धारण गरेर फलामबाट बनाएकी र धेरै तताएकी स्त्रीलाई बलियोसँग अङ्गालो मारेर सबैतिरबाट जलिरहन्छ। त्यो ती दुराचारी स्त्रीलाई राम्ररी अङ्गालो मारेर रोइरहन्छ। जसले ज्ञानीहरूको निन्दा श्रवण गर्छ, सुन्छ, त्यसको कानमा धेरै तातो बनाएको फलाम वा ताँबाको किला हालिन्छ। यसबाहेक टिन, सिसा र पित्तल गलाएको झोल बराबर पारेर हालिन्छ। यसपछि पटक पटक तातो दुध र धेरै तताएको तेल उसको कानमा हालिन्छ। यसपछि उसको कान वज्रले टालिन्छ। यस प्रकारका यातनाहरू सबै नरकमा दिइन्छ। जसले आफ्ना माता पितालाई टेढो आँखाले हेर्छ वा माता पितालाई ज्यादै उन्मत्त आँखाले हेर्छ, उसको मुखमा अन्तसम्म फलामका किला भरिन्छ। जुन पुरुषले काम वासनाका वशमा परेर स्त्रीहरूलाई एकोहोरो हेरिरहन्छ, उसका आँखामा तताएर राता बनाएका सुईहरू हालिदिन्छन्। जसले देवता, अग्नि, गुरुको भाग नछुट्याइकन आफै मात्र भोजन गर्दछन्, उनीहरूका जिब्रा र मुखमा फलामका धेरै तताएका किलाहरू पर्दछन्। जुन मनुष्यले धर्मको उपदेश दिने, कथा वाचन गर्ने गुरुजनको निन्दा गर्दछ, देवता, अग्नि र गुरुका भक्तहरूको तथा सनातन धर्मशास्त्रको खिल्ली उडाउँछ, उसले पनि ठुलो प्रकारको यातनालाई भोग्नु पर्दछ। त्यस्तै गरेर जुन मनुष्यले भगवान शिवको मन्दिर वा देवताहरूको बगैँचामा मलमूत्र परित्याग गर्दछ, त्यसको विशेष गरेर जुन संवेदनशील अङ्ग हुन्छन् तिनीहरूमा प्रहार हुन्छ र त्यो सहनै नसक्ने पीडालाई प्राप्त गर्दछ। जसले आफूसँग धन भए पनि लोभका कारणले दान गर्दैन र भोजन गर्ने समयमा आफ्ना घरमा आएका अतिथिको अपमान गर्छ, त्यो त्यस पापको फलस्वरूप ज्यादै अपवित्र नरकमा पर्दछ। जसले कुकुर र कागको भाग पनि नछुट्याइकन आफूले मात्रै खान्छन् तिनीहरूलाई खानालाई आँ गरेका मुखमा दुईवटा किला ठोकिदिएर खुल्लै राखिदिन्छन्। यमराजको मार्ग पछ्याउने जुन श्याम र धवल नाम भएका दुईवटा कुकुर छन्, म तिनका लागि यो अन्न छुट्याउँछु, तिनीहरूले यो बलि ग्रहण गरून्। यसै गरी पश्चिम, वायव्य, दक्षिण र नैऋत्य दिशामा रहेका पुण्यकर्म कागहरू छन्, तिनीहरूले यो मैले दिएको बलि ग्रहण गरून् भन्दै गृहस्थ आश्रममा रहेकाहरूले श्वान बलि त्यस्तै गरेर काकबलिका रूपमा थोरै भोजन छुट्याएर राखिदिनु पर्दछ। जसले विधिपूर्वक भगवान शिवको पूजा गरेर अग्निमा आहुति हालेर भगवान शिवका मन्त्र उच्चारण गर्दै अगाडि बढ्दछन् तिनीहरूलाई यमराजले नहेर्ने भएकाले तिनीहरू स्वर्गलोकमा जान्छन्। यसै कारण प्रत्येक दिन अग्निलाई त्यस्तै गरेर सम्पूर्ण प्रकारका देवी देवतालाई सम्झिएर अन्नहरू प्रदान गर्नुपर्दछ। काकबली श्वानबली पनि दिनुपर्दछ। जो विधिपूर्वक गृहस्थ धर्ममा लागेका छन् उनीहरूले यसरी सम्पूर्ण भूतहरू, भूत भन्नाले यो संसारमा रहेका जसले आफ्नो भाग खोजिरहेका हुन्छन् ती सबैलाई भनिन्छ, तिनीहरूलाई पनि केही भाग छुट्याएर दिनुपर्छ। यसरी बलि दिनका लागि एउटा चार कुना मिलेको मण्डप बनाएर त्यसलाई चन्दन लगायतले शुद्ध बनाउनु पर्दछ। त्यसमा ईशान कोणमा धन्वन्तरीलाई, पूर्व दिशामा इन्द्रलाई, दक्षिणमा यमराजलाई, पश्चिममा सुध मोक्षलाई, दक्षिणमा पितृहरूलाई बलि दिएपछि फेरि पूर्व दिशामा अर्यमालाई र ढोकामा धाता र विधातालाई बलि दिनुपर्दछ। यसपछि कुकुर, कुकुरका स्वामी र पक्षीहरूलाई भुइँमा बलि दिनुपर्दछ र देवता, पितृ, मनुष्य, प्रेत, भूत, गुह्यक, पक्षी, किरा र फट्याङ्ग्रा सहितको जीवन गृहस्थबाट चलेको हुन्छ। यहाँ बलिको अर्थ उनीहरूका लागि खानका लागि केही अन्न इत्यादि दिने भन्ने अर्थ लाग्दछ। यसै गरी स्वाहाकार, स्वधाकार, वषट्कार र हन्तकार धर्ममय गाईका चारवटा थुन हुन्। यसै कारण देवताहरूले स्वाहाकार नाम भएको, पितृहरूले स्वधा नाम भएको, अन्य देवता र भूत प्रेतहरूले वषट्कार नाम भएको र मनुष्यले हन्तकार नाम भएको थुन पिउँदछन्। जुन मनुष्यले यी धर्ममय गाईको सधैँ उचित समयमा पालन पोषण गर्दछ त्यो अग्निहोत्री हुन्छ। जसले आफू स्वस्थ भए पनि यो कार्य गर्दैन त्यो अन्धकारमय नरकमा पर्दछ। यसैले तिनीहरू सबैलाई यथायोग्य दिन सक्ने खानेकुराहरू दिएपछि आफ्नो ढोकामा उभिएर केही समय अतिथिको प्रतीक्षा गर्नुपर्दछ। कोही पाहुना आउँदै हुनुहुन्छ कि भनेर कुर्नुपर्दछ। यदि कुनै भोकले ज्यादै पीडित भएको अतिथि वा त्यही गाउँको कुनै मनुष्य आयो भने उसलाई आफूले भोजन गर्नुभन्दा पहिले भोजन गराउनु पर्दछ। जसको घरबाट अतिथि निराश भएर फर्किन्छ उसले आफ्नो पाप दिएर त्यसको बदलामा त्यो गृहस्थको जति पनि पुण्य थियो त्यो सबै लिएर जान्छ। पापी मनुष्य धेरै दुःखले यमलोकमा जान्छन्। तिमीले मलाई ती धर्मशास्त्रहरूका विषयमा यथार्थमा बताइदेऊ जसका आधारमा जीव ज्यादै आनन्दपूर्वक यमलोकका बाटोमा हिँड्दछन्। यस्तो वेदव्यासजी महाराजको वचन सुनिसकेपछि सनत कुमारले भन्नुभयो, आफूले गरेका राम्रा र नराम्रा कर्महरूको फल अनिवार्य रूपमा भोग्नु पर्दछ। यसै कारण अब म तिमीलाई सुखदायक धर्मका विषयमा बताउँछु। यो लोकमा उत्तम कर्म गर्ने र दयालु मन भएका मनुष्यहरूले यमलोक जाने बाटोमा आनन्दपूर्वक यात्रा गर्दछन्। जसले वैदिक वा उत्तम गुरुजनहरूलाई पाउ दान गर्दछ, पाउमा लगाउने खरुवा दान गर्दछन्, ती मनुष्यहरू घोडामा सवार भएर आनन्दपूर्वक यमलोक जान्छन्। छाता दान गर्ने मनुष्यले त्यहाँ रथमा सवार भएर जान्छन्। आसन दान गर्ने मनुष्य यमलोक जाने बाटोमा विश्राम गर्दै आनन्दसँग जान्छन्। जसले बगैँचा बनाएर छाया दिने रुख रोप्दछन्, सडकका किनारमा रुख रोप्छन्, ती घाममा पनि आनन्दित हुँदै यमलोकमा जान्छन्। जुन मनुष्यले पुष्प बगानहरू फुलबारीहरू बनाउँछन् तिनीहरू पुष्पक विमानमा चढेर यमलोकमा जान्छन्। जुन मनुष्यले मन्दिर बनाउँछन् ती घरभित्रै खेलवाड गर्दछन्।
जुन मनुष्यले सन्यासीका लागि आश्रम र अनाथहरूका लागि बस्ने घर बनाइदिन्छन् तिनीहरूले पनि घरभित्रै खेलबाड गर्दछन्, त्यसरी बाटोमा दुःख पाउनु पर्दैन। जुन मनुष्यले देवता, अग्नि, गुरु र माता पिताको पूजा गर्दछन् ती मनुष्य आफै पूजित हुँदै आफ्नो इच्छा अनुसारको बाटोबाट आनन्दपूर्वक जान्छन्। यसै गरी दीपदान गर्ने मनुष्य सबै दिशा प्रकाशमय बनाउँदै जान्छन् भने घरै दान गर्ने मनुष्य रोग र शोक रहित भएर आनन्दसँग जान्छन् तथा गुरुको सेवा गर्ने मनुष्य विश्राम गर्दै जान्छन्। यसरी नै बाजा गाजा दान गर्ने मनुष्य आफ्नै घरमा गए जस्तै गरी आनन्दसँग जान्छन् तथा गाई दान गर्ने मनुष्य आफ्नो अभिलाषा अनुसारका वस्तुले परिपूर्ण भएका बाटोबाट जान्छन्। मनुष्यले त्यो बाटोमा यो लोकमा दान गरेको अन्न पनि प्राप्त गर्दछ। जसले अर्कालाई गोडा धुने जल दिन्छ त्यो जलको सुविधा भएको बाटोबाट जान्छ तथा जसले आफूले मान्नुपर्ने मनुष्यको घोडामा तेल लगाउँछ त्यो घोडामा सवार भएर जान्छ। जसले पाद्य शरीरमा लेप लगाउने बुकुवा, बत्ती, अन्न र घर दान गर्दछन् तिनीहरूले कहिल्यै यमराजका नजिकमा जानु पर्दैन। यसै गरी सुन र रत्न दान गर्ने मनुष्य कठिन सङ्कट र स्थानहरू पार गर्दै जान्छन् भने चाँदी गाडा तान्ने गोरु र फुलको माला दान गर्ने मनुष्य सुखले यमलोकमा गएर स्वर्गमा सधैँ अनेकौं प्रकारका भोगहरू उपभोग गर्दछन्। संसारमा सबैभन्दा उत्तम दान अन्नदान हो, किनकि यसले तत्कालै तृप्त गराउनका साथै मनलाई आनन्दित बनाएर बल र बुद्धि बढाउँछ। यसै कारण अन्नदान बराबरको अर्को कुनै दान छैन, किनकि अन्नबाट प्राणी उत्पन्न हुन्छन् भने अन्नको अभावमा यिनको मृत्यु हुन्छ। यसैले अन्नदानलाई सबैभन्दा पुण्यदायक बताइएको छ, किनकि अन्नको अभावमा भोकको आगोले जलेका सबै प्राणी मर्दछन्। यसै कारण सबैले अन्नको प्रशंसा गर्दछन्, किनकि सबै अन्नमा आधारित रहेका छन्। यसैले अन्नदान जस्तो उत्तम दान अरू छैन र हुँदैन। यो समग्र जगतलाई धारण गर्ने कुरा नै अन्न हो। यस संसारमा अन्नलाई बलदायक बताइएको छ, किनकि सबैको प्राणको आधारशिला नै अन्न हो। यसै कारण मनुष्यले आफूलाई प्राप्त भएको अन्नको निन्दा गर्नु हुँदैन र त्यसको दुरुपयोग पनि गर्नु हुँदैन। यो संसारमा चाण्डाल र कुकुरलाई दिएको अन्नदान पनि लाभदायक हुन्छ। जुन मनुष्यले परिश्रमले ज्यादै थकित भएको र अपरिचित बटुवालाई अन्न दिन्छ तथा यसरी अन्न दिँदा आफूलाई कष्ट भएको अनुभूति गर्दैन, दान गरेर खुसी हुन्छ भने त्यो समृद्ध हुन्छ। जुन मनुष्यले देवता, पितृ, गुरु, अतिथिहरूलाई अन्नले तृप्त गराउँछन् तिनीहरूले धेरै ठुलो पुण्य आर्जन गर्दछन्। अन्न र जलको जुन महत्त्व रहेको छ त्यो सबै वर्णका सबै मनुष्यहरूका लागि महत्त्वपूर्ण रहेको छ। यसैले अन्नका लागि याचना गर्ने मनुष्यसँग उसको गोत्र, शाखा, अध्ययन र ठाउँका विषयमा केही पनि सोध्नु हुँदैन। जो अन्न माग्न आउँदछ उसलाई सिधै अन्न दिनुपर्दछ। अन्न साक्षात् ब्रह्मा, विष्णु र शिव भएकाले अन्नदान बराबरको अर्को कुनै दान हुँदैन। जसले पहिले धेरै पाप गरेर पछि अन्नदान गर्दछ त्यो सबै पापबाट यथार्थ रूपमा मुक्त भएर स्वर्गलोक जान्छ। यसै गरी यमलोकका लागि अन्न, जल, घोडा, गाई, वस्त्र, ओछ्यान, छाता र आसनको दानलाई उत्तम मानिएको छ। यस प्रकारको दान गर्ने मनुष्य विमानमा सवार भएर यमलोक जान्छ। यसै कारण सबैले दान गर्नुपर्दछ। जसले यो प्रसङ्ग सुन्छ वा सुनाउँदछन् उनीहरूका सबै पितृले अविनाशी अन्नदान प्राप्त गर्दछन्। जलदान सर्वोत्कृष्ट भएकाले यो पनि सबैभन्दा उत्तम दान हो, किनकि जलले समग्र जीवलाई तृप्त गराउने भएकाले यसैलाई जीवन पनि भनिन्छ। यसै कारण ज्यादै प्रेमपूर्वक सार्वजनिक ठाउँमा सबैले पानी पिउने व्यवस्था मिलाउनु पर्छ। जसले जलाशय वा पोखरी बनाउँदछन् तिनीहरू यस लोक र परलोकमा ज्यादै आनन्दित हुन्छन्। यसै कारण मनुष्यले अनिवार्य रूपमा कुवा र पोखरी बनाउनु पर्छ तथा कुवामा पानी निस्किएपछि त्यो पापी मनुष्यका आधा पाप नष्ट हुन्छन् भने सत्कर्ममा लागेको मनुष्यको सबै पाप नष्ट हुन्छ। जसले बनाएको कुवा वा पोखरीमा गाई, गोरु र ज्ञानीले सधैँ पानी पिउँदछन् त्यसले आफ्नो समग्र वंशको उद्धार गर्दछ। जसले बनाएको पोखरीमा गर्मीको समयमा पनि पानीको अभाव हुँदैन, त्यसले कहिल्यै कठिन सङ्कटको सामना गर्नु पर्दैन। ब्रह्माका अनुसार जसले बनाएको पोखरीमा वर्षा ऋतुमा मात्र पानी रहन्छ त्यसले प्रत्येक दिन अग्निहोत्र गरेको फल प्राप्त गर्छ भने जसले बनाएको पोखरीमा शरद ऋतुमा पानी रहन्छ त्यसले 1000 गाई दान गरेको फल पाउँदछ। जसले बनाएको पोखरीमा हेमन्त र शिशिर ऋतुमा पानी रहन्छ त्यसले अत्यधिक स्वर्ण मुद्राको दानसहित यज्ञ गरेको फल प्राप्त गर्दछ।
जसले बनाएको पोखरीमा वसन्त र ग्रीष्मकालको त्यो टन्टलापुर गर्मीसम्म पानी रहन्छ, त्यसले अतिरात्र र अश्वमेध यज्ञ गरेको फल प्राप्त गर्दछ। अहिलेसम्म जीवहरूलाई तृप्त गराउनका लागि पोखरी वा कुवा बनाउँदा प्राप्त हुने उत्तम फलका विषयमा वर्णन गरियो। अब रुख रोप्दा प्राप्त हुने फलका बारेमा बताउँछु। जसले बञ्जर र कठिन ठाउँमा रुख रोप्दछन् त्यसले आफूभन्दा पहिले र भविष्यमा हुने आफ्ना सबै पुस्तालाई तार्दछन्। यसै कारण रुख अनिवार्य रूपमा रोप्नु पर्दछ। यसरी रुख रोप्ने मनुष्यको सन्तान हुन्छ तथा यस्तो मनुष्यले परलोकमा गएपछि अविनाशी लोक पाउँदछ। जुन गुरुजनहरूले ब्राह्मणहरूले पोखरी बनाउँछन्, रुख लगाउँछन् र यज्ञ गर्दछन्, तिनीहरू अवश्य स्वर्गलोकमा जालान्। यी सम्पूर्ण प्रकारका कुराहरू भए पनि सत्यनाम गरेको जुन धर्म रहेको छ त्यो सबैभन्दा ठुलो धर्म रहेको छ। सत्य नै परब्रह्म हो, सत्य नै परम तपस्या हो, सत्य नै उत्तम यज्ञ हो र सत्य नै उत्कृष्ट ज्ञान हो। सत्यले नै सुतेका मनुष्यहरूलाई उठाउँछ। सत्य नै परम पद हो। यो समग्र पृथ्वी सत्यमा अडिएको छ तथा सत्य सबैको आधारशिला हो। यसै गरी तपस्या, यज्ञ, देवता, ऋषि, पितृहरूको पूजा, जल र विद्या सत्यमा नै आधारित छन्। यसरी सत्य सबैको आधारशिला भएकाले यज्ञ, तपस्या, दान, मन्त्र, सरस्वती र ब्रह्मचर्य पनि सत्य हुन्। ओमकार पनि सत्य स्वरूप नै छ। यो सत्यमा आधारित भएर वायु चल्दछ, सूर्यले तताउँछन्, आगो बल्छ, स्वर्ग अडिएको छ। संसारमा सबै वेदको पालन तथा सबै तीर्थको स्नान सत्यबाटै सहज हुन्छ। सत्यबाट सबै प्राप्त हुनेमा कुनै दुविधा रहेको छैन। 1000 अश्वमेध र लाखौँ यज्ञभन्दा पनि उत्तम सत्य हो। देवता, पितृ, मनुष्य, नाग, राक्षस तथा सबै प्राणी सत्यबाटै प्रसन्न हुन्छन्। यसै कारण सत्यलाई परम धर्म, परम पद र परब्रह्म परमात्मा बताइएको छ। यसैले सधैँ सत्य बोल्नु पर्दछ। यो सत्यमा आधारित भएका ऋषि ज्यादै कठोर तपस्या गरेर स्वर्गलोक जान्छन् तथा सत्य धर्ममा आसक्त हुने सिद्ध पुरुष पनि सत्यकै बलले स्वर्गमा बसेका छन्। यसै कारण हामीले सधैँ सत्य मात्रै बोल्नु पर्दछ। सत्यभन्दा ठुलो अर्को कुनै धर्म छैन। यो सत्यरूपी तीर्थ अगाध, विशाल, सिद्ध र पवित्र जलाशय हो। यो सत्यरूपी जलाशयमा योग सम्पन्न भएर स्नान गर्नुपर्दछ। सत्यलाई नै परम पद बताइएको छ। जुन मनुष्यले आफ्नो लागि, अर्काको लागि वा आफ्नो सन्तानका लागि पनि झुट बोल्दैनन्, तिनीहरू स्वर्गलोकमा जान्छन्। वेद, यज्ञ र मन्त्र सधैँ गुरुजनमा रहेका हुन्छन्, तर असत्य बोल्ने गुरुजनमा आइरहेको अनुभूति हुँदैन। यसै कारण सधैँ सत्य मात्रै बोल्नु पर्दछ। जसले सत्य बोल्दछ त्यो मात्रै सम्माननीय हुन्छ। वेदका ज्ञाताका अनुसार यो संसारमा तपस्या नगरी कुनै प्रकारको सुख प्राप्त गर्न सकिँदैन। यसैले सुख प्राप्त गर्ने अभिलाषा राख्ने मनुष्यले अनिवार्य तपस्या गर्नै पर्दछ। किनकि ज्ञान, विज्ञान, आरोग्य, सुन्दर रूप, सौभाग्य र अविनाशी सुख प्राप्त गर्नका लागि अनिवार्य रूपमा तपस्या गर्नुपर्दछ। यही तपस्याका आधारमा ब्रह्माले कुनै परिश्रम नगरी समग्र ब्रह्माण्डको सृष्टि गर्नुहुन्छ। विष्णुले तपस्याकै आधारमा यसको पालन पोषण गर्नुहुन्छ भने तपस्याकै आधारमा रुद्रले संहार गर्नुहुन्छ तथा तपस्याकै आधारमा शेषनागले यो समग्र पृथ्वीलाई धारण गर्नुभएको छ। त्यसैले तपस्या पनि अति महान तत्त्व रहेको छ। ओम तव तत्त्वं न जानामि कीदृशोऽसि महेश्वर यादृशोऽसि महादेव तादृशाय नमो नमः। हवस् त दर्शक महानुभावहरू, यससँगै हामीले शिव महापुराणको आजको प्रसङ्गलाई यहीँ विश्राम गरेका छौँ। भोलिका दिनमा यसपछिका कथाहरू लिएर उपस्थित हुनेछौँ। गौरी शङ्कर भगवानको परम कृपा हजुर तथा हजुरका परिवारजनमा सदा सर्वदा रहिरहोस्। नमस्कार।